नुवाकोटका सातवटा एफएम रेडियोहरुको संयुक्त प्रस्तुती कार्यक्रम नुवाकोट अपडेट, पत्रकार कपिलदेव खनालको साथमा।
कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले गरिरहेको प्रयास, जिल्लाको पछिल्लो अवस्था जस्ताको तस्तै थाहा पाउन सुन्न नछुटाउनुहोस् कार्यक्रम नुवाकोट अपडेट।
कार्यक्रम नुवाकोट अपडेट। 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गज्जवको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरबी 88 मेगाहर्ज, रेडियो सञ्जिवनी 89 मेगाहर्जमा र नुवाकोट एफएम 106.8 मेगाहर्जमा।
नमस्कार, कार्यक्रम नुवाकोट अपडेटमा तपाईलाई स्वागत गर्न चाहन्छु। म कपिलदेव खनाल। कार्यक्रम नुवाकोट अपडेटमा हामी दैनिक रूपमा नुवाकोटको 7वटा एफएम रेडियो मार्फत नुवाकोट जिल्लामा त्यसैगरी नेपाल र विश्वभरिमा कोरोना भाइरसको असर, प्रभाव र यसको अपडेटलाई प्रस्तुत गर्दै आइरहेका छौं। यसका साथै संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले नागरिकहरूको हिफाजतका लागि गरिरहेको प्रयास, त्यसैगरी नागरिक स्तरबाट भइरहेको सहयोग र नागरिक अभियानलाई पनि कार्यक्रममा जोड्दै आइरहेका छौं। कार्यक्रम नुवाकोट अपडेटमा आज हामी ककनी गाउँपालिकाका अध्यक्ष मानबहादुर लामा, तादी गाउँपालिकाका अध्यक्ष नारायणप्रसाद पाण्डे र पञ्चकन्या गाउँपालिकाका अध्यक्ष तेजबहादुर तामाङ रमेशसँग कुराकानी गर्ने प्रयास गर्नेछौं। ककनी गाउँपालिकाले केही दिनदेखि गरिरहेको आफ्नो भूगोलको सिलका कारण काठमाडौँ उपत्यकाको फोहोर उठ्नमा समस्या भइरहेको छ। त्यसका कारण निम्तिएको असर, त्यसैगरी गाउँपालिका र काठमाडौँ महानगरपालिका बीच चलिरहेको संवादको विषयमा आज कार्यक्रमलाई केन्द्रित गर्ने प्रयास गरिनेछ। त्यसैगरी तादी गाउँपालिका र पञ्चकन्या गाउँपालिकाले अत्यावश्यक पसल सञ्चालन समेतको समय निर्धारण गरिदिएको छ। त्यसैगरी घरभन्दा बाहिर निस्कने नागरिकहरूलाई पक्राउ गरेर कानून अनुसारको कारबाही गर्ने सूचना समेत दुईवटा गाउँपालिकाले जारी गरिसकेको छ। यिनै विषयमा केन्द्रित रहेर तीनवटा स्थानीय सरकारका प्रमुखहरूसँग कुराकानी गर्ने प्रयास आज म गर्नेछु र कार्यक्रमको सुरुवातमा यहाँलाई अपडेट गरौं। नेपालमा कोरोना भाइरसको संक्रमणबाट 375 जना संक्रमित भइसकेका छन् र 2 जनाको मृत्यु भइसकेको छ। आज मात्रै 62 जना नेपालीहरू संक्रमित भएका छन्। नयाँ संक्रमित नेपालमा 62 जना फेला परेको छ भने बाँके जिल्लामा मात्रै 47 जना संक्रमितहरू फेला परेको छ। यसैगरी विश्वभरिको हेर्ने हो भने 48,21,000 संक्रमित भएका छन् कोरोना भाइरसबाट भने 3,17,000 जनाको मृत्यु भइसकेको छ र 18,66,000 जना विश्वभरि विश्व भएर घर फर्किएकाहरू पनि छन्। यो विवरणको जानकारी सँगसँगै अब कुराकानीतर्फ केन्द्रित हुन चाहन्छु। सर्वप्रथम म ककनी गाउँपालिकाका अध्यक्ष मानबहादुर लामासँग टेलिफोन मार्फत कुराकानी गर्ने प्रयास गर्नेछु। उहाँको गाउँपालिका 3 दिनदेखि सिल गरिएको छ भने त्यही सिलका कारण काठमाडौँ उपत्यकाको फोहोर नुवाकोट पठाउन नसकेर काठमाडौँ उपत्यकाले एउटा समस्या खेपिरहेको छ र ककनी गाउँपालिका र काठमाडौँ महानगरपालिका बीच वार्ताको कुरो पनि भइरहेको छ। गाउँपालिका अध्यक्षसँग के हो वास्तविकता र पछिल्लो अवस्था के छ, यो विषयलाई थाहा पाउनका लागि म कुराकानीतर्फ केन्द्रित हुनेछु। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
तपाईँले गाउँपालिका सिल गर्नुभएको छ, यसले अलि बढी सुरक्षित हुँदो रहेछ, के अनुभव प्राप्त भयो?
अहिले एकदमै सुरक्षित छ, किनभने जनता नै चाहेको हो, जनताले साथ दिएका छौँ सबैले। भनेदेखिलाई एकदमै सुरक्षा महसुस भएको छौँ। भनेदेखिलाई ककनी गाउँपालिका एकदमै भनौँ न काठमाडौँको सिमाना भइकन अहिले चाहिँ एकदम सतर्कमा छौँ। फोहोरको विषयमा म भर्खर महानगर मिटिङ गरेर आइरहेको छौँ।
हजुर
महानगरपालिकाले सबै स्वास्थ्य जाँच गराइदिने भयो भोलिदेखि।
हजुर, तपाईँले कतिजनाको माग गर्नुभएको थियो स्वास्थ्य परीक्षण गर्नको लागि?
फोहोर पनि कमसेकम एउटा घरमा एकजनाको गऱ्यो भनेदेखि हुन्छ भनेर हामीले गरेको। अब भोलि चाहिँ 300 जनालाई गराउँछ उहाँहरूले।
हजुर
हामीले 3000को माग गरेको थियो, जम्मा उहाँहरू भन्नुहुन्छ कि जम्मा 30,000 आएको छ अरे।
हजुर हजुर
हामीले अब सबै नेपाल राज्यभर सबै अब मन्त्रालयले पुऱ्याउनु पर्छ। भोलि चाहिँ 300 जनाको गराइदिन्छौँ, बिस्तारै पुगेन भने अरू ठाउँमा गराइदिन्छौँ भन्ने कुरो भएको छ।
हजुर
भनेदेखिलाई एकदमै भनौँ न एकदम जनताले पनि सुरक्षा, एकदम सुरक्षा महसुस गरेका छौँ। भनेदेखिलाई ककनी गाउँपालिकालाई अहिले सबै जनता खुसी छौँ, किनभनेदेखिलाई बाँचे संसार देख्छ, मर्नु दिनु भएन र आफू पनि बच र अरूलाई पनि बचाऊ भन्ने हिसाब किताबबाट गरेको।
हजुर, फोहोर बोकेर आउने गाडीलाई प्रवेश दिनुभएको थिएन सिलका कारणले गर्दाखेरिमा। अब काठमाडौँबाट फोहोर बोकेर आउने गाडीहरू जान पाउने भयो?
हामीले शर्त राखेका छौँ, किनभने काठमाडौँमा फेरि फोहोर थुप्रेर पनि बिग्राल, फेरि काठमाडौँ पनि एकदम समस्या पर्छ।
हजुर
त्यस कारणले हामीले भनेका छौँ, तपाईँहरूले आज बेलुका 8 बजेदेखि लिएर भोलि बिहान 6 बजेसम्म फोहोर खसालेर गइसक्नुपर्छ।
हजुर हजुर
अनि त्यसलाई एकदम व्यवस्थित तरिकाले मिसिन लगाएर एकदमै भनौँ न औषधिहरू छरेर व्यवस्था गरिदिनुहोस्, त्यति हो हामीले राखेको माग।
हजुर
भन्दाखेरि आज महानगरको हाम्रो मेयरज्यूले, हाम्रो त्यहीँको सचिवज्यूले होइन हुन्छ ल यो कुरोमा हामी स्वीकार्छौँ भनेर भन्नुभयो।
हजुर हजुर।
अब भोलिबाट फोहोर पनि फाल्छ।
अनि काठमाडौँको सिडिओ जनकराज दाहालले त यता नुवाकोटको सिडिओ द्रोण पोखरेलसम्म कुरा पनि गर्नुभएको थियो अरे। अब तपाईँहरूले मान्नु भएन भने बल प्रयोग गरेर भए पनि फोहोर चाहिँ खसाल्छौँ भनिराख्नु भएको थियो अरे। सिडिओसँग भेट भयो, केही भन्नुभयो काठमाडौँको सिडिओले?
काठमाडौँ सिडिओसँग, भुभु सिडिओसँग चाहिँ भयो, त्यहाँ सचिव भएर आउनु भएको रहेछ होइन।
हजुर हजुर
म काठमाडौँको पहिलाको सिडिओ हो भन्नुहुन्थ्यो, अहिले सचिव हुनुभएको रहेछ उहाँ चाहिँ।
ए
समस्या आउँछ समाधान गर्नुपर्छ भन्ने किसिमले म पनि आज काठमाडौँ भनौँ न अब आफ्नो गाउँपालिकामा सिल गरेका छौँ।
हजुर
म अब काठमाडौँ महानगरपालिकामा पुगेर अहिले वार्ता गरेर आउँदैछु, बाटोमा फर्किँदैछु। जनताले चाहिँ हामीलाई भन्छन् हामीले नगरेको जस्तो, फेरि महानगरले हामीलाई भन्छन् हामीले सहयोग नगरेको जस्तो, बडा हामी दुई ढुङ्गाको तरुल जस्तो भइरहेछ।
हजुर हजुर हजुर
त्यो कुरो पनि राखिदिएँ भनेदेखिलाई अब त्यस्तो नहोस् कहिले पनि, हामी नाङ र मासु जस्तो मिलेर जाउँ, के पर्छ जे जे पर्छ त्यसलाई अब समस्या समाधान गरेर जाउँ भनेर मैले मेयर साहबलाई पनि भनेको छौँ। उहाँले पनि हुन्छ भन्नुभएको छ। भोलि उहाँ 9 बजे यहाँ स्वास्थ्य केन्द्रमा आउनुहुन्छ, के भन्छ यो स्वास्थ्य हेल्पपोस्टमा आउनुहुन्छ।
हजुर।
उहाँ लुगा लाउनलाई नै 1 घन्टा लाग्छ अरे, अनि 11 बजेबाट सुरु गरिदिन्छु भन्नुभएको छ। अहिले त्यसैमा केही भनेर म पनि फर्केँ। अहिले त्यसैमा जनता चाहिँ खुसी छौँ।
अब फोहोर चाहिँ आज रातिदेखि नै आउन थाल्छ कि उहाँहरूले भोलि चाहिँ यो परीक्षण थालेपछि ल्याउने फोहोर?
होइन, फोहोर आजै आउँछ, किन रोकिरहने, आज रातिबाट आउँछ।
भनेपछि कुरा मिल्यो, अब यसमा समस्या भएन। हजुर, कुरा मिल्यो तपाईँहरूको।
हजुर, समस्या भएन। हजुर,
अनि अस्ति नै तपाईँलाई काठमाडौँ, तपाईँलाई भन्दा पनि काठमाडौँ महानगरपालिकाले ककनी गाउँपालिकालाई 15 लाख रुपियाँ पठाइदिएको थियो नि, त्यो के को लागि रहेछ?
ए त्यो चाहिँ रातको लागि चामल
ए, यो परीक्षणको लागि थिएन।
परीक्षणको लागि यो जोखिम व्यवस्थापनमा जम्मा गरिदिएर हामीले चामल पनि किनेर जनतालाई खुवाएको छौँ होइन।
त्यो चाहिँ त्यही क्षेत्रमा फोहोरले पार्ने असर पार्ने प्रभावित नागरिकलाई मात्रै गर्नुभयो कि अन्त पनि बाँडिदिनु भयो?
होइन, अब कुरो यो छ, अब त्यो हामीले त्यही क्षेत्रलाई बाँडिदिएका छौँ। किनभनेदेखिलाई अहिले पनि फेरि 9 लाख रुपियाँ फेरि दिने भनेका छौँ। अस्ति नै चेक काटेर राखिदिएको छ अरे, त्यसको पनि चामल भनौँ न, चामल यो 3 क्षेत्र जनतालाई, 3 वडाको जनतालाई चामल बाँडिदिए भनेका छौँ होइन। हामीले कोष पनि खडा गरिसकेका थियौँ अस्ति 1 करोड 1 लाखको, त्यसमा अब हामीले किनेर भनौँ न उ गर्दैछौँ। अब यो पनि फेरि महामारी बढिसकेपछि त भोग र रोगले ककनीको जनतालाई त मर्नु दिनु भएन। अन्त त्यस कारणले अब ककनीको जनता अलिकति अहिले अब 8-10 दिनलाई भनौँ न, 8 दिनलाई अलिकति गाह्रै पर्यो जनतालाई एकदम भनौँ न, सकेसम्म मर्नु दिनु भएन भएर यो सबैको सल्लाह अनुसार, ककनीको गाउँपालिकाकै सल्लाह अनुसार मैले सिल गरेको हो। अब यसले हेरौँ, आज ठ्याक्कै सबै जनताले मानेको छ, घर घरमा बसिदिनु भएको छ, बाहिर निस्किएको छैन। आजदेखि त ठ्याक्कै मैले बिहान पनि हेरेँ, बिहान पनि निरीक्षण गरेँ, एकदम ठिक छ। एकदमै भनौँ न चार बजार एरियामा सुरक्षाकर्मीले पनि सहयोग गर्नुभएको छ, स्वास्थ्यकर्मीले सहयोग गर्नुभएको छ, अब गाउँपालिकाको प्रतिनिधि कार्यपालिका सदस्य सबै लाग्नु भएको छ। मलाई त्यसैमा खुसी छौँ, किनभनेदेखिलाई ककनीको जनता नमरोस् भन्ने हिसाबले नै मैले यो गरेको, यो सिल गरेको।
हस् अध्यक्षज्यू, धन्यवाद समय दिनुभयो।
ल, तपाईँलाई पनि मलाई दुई शब्द बोल्नु दिनुभएकोमा तपाईँलाई पनि मुरी मुरी धन्यवाद।
कार्यक्रम नुवाकोट अपडेटमा भर्खरै सुन्नुभयो ककनी गाउँपालिकाका अध्यक्ष मानबहादुर लामा। उहाँका अनुसार ककनी गाउँपालिकाले सुरु गरेको सिलका कारण काठमाडौँ उपत्यकाबाट नउठेको फोहोर आज साँझदेखि नै उठ्न सुरु हुनेछ। काठमाडौँ महानगरपालिका र ककनी गाउँपालिका बीच भएको सहमति अनुसार भोलि 300 कोरोना भाइरस परीक्षण हुनेछ, जहाँ फोहोर फाल्निने ठाउँ र फोहोर लैजाने सडक वरपर रहेका 300 घर परिवारको एक एक जनाको नमुनाको रूपमा कोरोना भाइरस छ कि छैन भनेर काठमाडौँ महानगरपालिकाको खर्चमा परीक्षण हुने भएको छ। यही शर्तमा काठमाडौँ महानगरपालिकाको फोहोर उठ्ने भएको छ र ओखरपौवामा फोहोर आजै रातिदेखि खसालिनेछ। यो जानकारीपछि अब यतिखेर म तादी गाउँपालिकाका अध्यक्ष नारायणप्रसाद पाण्डेसँगको कुराकानी प्रस्तुत गर्न चाहन्छु। तादी गाउँपालिकाले आज नै सूचना जारी गरेर अत्यावश्यक पसल, खाद्यान्न, त्यसैगरी चाहिँ निर्माण सामग्रीका पसलहरू बिहान 3 घण्टा र बेलुका 3 घण्टा सञ्चालनको लागि अनुमति दिएको छ भने अन्य समयमा कोही पनि घर बाहिर ननिस्कनका लागि सूचित गरेको छ र घर बाहिर भेटिएका नागरिकहरूलाई पक्राउ गरेर कारबाही गर्ने चेतावनी समेत तादी गाउँपालिकाले दिएको छ सूचना मार्फत। त्यसैगरी होटल, कपडा पसल लगायतका अलि पछि चाहिने सामग्रीहरूको पसल सञ्चालन नगर्नको लागि पनि सूचित गरेको छ र यो आजैदेखि कार्यान्वयन हुनको लागि सूचनामा भनिएको छ। यिनै विषयमा र तादी गाउँपालिकाको पछिल्लो अवस्थाको विषयमा केन्द्रित रहेर यतिखेर तादी गाउँपालिकाका अध्यक्ष नारायणप्रसाद पाण्डेसँग कुराकानी गर्नेछु। के के निर्णय भयो आज?
तादी गाउँपालिकाको उच्च स्तरीय समितिको निर्णय अनुसार यस गाउँपालिकाभित्र शङ्कास्पद व्यक्तिहरू आएकोमा उहाँहरूलाई तुरुन्त खरन्टार अस्पतालमा कोभिड-19 को स्वाब कलेक्सन सेन्टरमा गएर स्वाब कलेक्सन गर्ने। आज मात्रै दुईजना त्यस्ता व्यक्तिहरूको स्वाब कलेक्सनको लागि गरिकन काठमाडौँ रेफर पनि गरिएको छ। बजारहरू बिहान 6 बजेदेखि 9 बजेसम्म र साँझ 5 बजेदेखि 7 बजेसम्म मात्रै खोल्न पाउने र अनावश्यक हिँडडुल, कुनै घ्यावा, कुनै पर्व, कुनै उसमा मान्छे भिडभाड नगर्ने यस्ता निर्णयहरू चाहिँ तादी गाउँपालिकाले गरेको छ। र साथसाथै तादी गाउँपालिकाले जुन राहतको लागि सङ्कलित निम्न स्तरका राहतको लागि जुन अपेक्षा गरिरहनुभएको जनताहरूको चाहिँ उहाँहरूले चाहिँ दैनिक काम गर्ने आफ्नो नै गाउँघरमा र त्यो राहत बापत दैनिक 700 रुपियाँको गाउँपालिकाबाट उपलब्ध गराउने गरी काम पनि सम्पूर्ण तादी गाउँपालिकाको 6वटै वडाहरूमा सञ्चालन पनि भइरहेको छ।
कतिजनालाई लाउनु भएको छ यसरी काम?
यसरी काम अहिलेसम्म तपाईँको मेरो जानकारी आएसम्म लगभग 200 को हाराहारीमा हामीले रकम वितरण गरिसकेका छौँ र आगामी दिनमा अझ भोलिदेखि पुनः अन्य बाँकी रहेका वडाहरूमा पनि यी कार्यहरू चाहिँ अगाडि बढ्नेछ।
के के काम गर्ने उहाँहरूले?
त्यसमा उहाँहरूलाई आफूलाई बाटो सफा गर्ने, नाली सफा गर्ने, मन्दिर सफा गर्ने, त्यस्तै पहिरोको जोखिम भएको ठाउँमा चाहिँ तपाईँको वाल लगाउने, जुन वडामा कुन कुराहरूमा उपयुक्त हुन्छ त्यही नै कामहरू चाहिँ उहाँहरूले गर्नुहुनेछ।
यो दुईजनाको स्वाब परीक्षण गरेर काठमाडौँ पठा भन्नुभएको छ, के शङ्का भएर हो कि के हो? यसमा अलि विस्तृतमा भनिदिनुहोस् न।
यो चाहिँ उहाँहरू काठमाडौँबाट यहाँ आउनुभएछ, राति आउनुभएछ र एकजनालाई चाहिँ अब मेरो जानकारीमा अहिलेसम्म आएसम्म चाहिँ अलिकति समस्या पनि देखेको हुनाले त्यसको चाहिँ अब यहाँबाट स्वाब कलेक्सन भएर हामीले पठाउनु लागिरहेको छ।
अनि यो पसलहरू बन्द गर्ने भन्नुभएको छ, कुन कुन पसलहरू चाहिँ खोल्नै नपाउने, कुन कुन पसल चाहिँ खोल्न पाउने बिहान बेलुका?
एकदम खाद्यान्न र औषधि पसल 24 घन्टा खुला रहनेछ। त्यो र खाद्य सामग्री निर्माण सामग्रीको पसलहरू चाहिँ तपाईँको हाम्रो त्यही नियमअनुसार नै खोल्नेछ, अन्य कुनै पनि पसलहरू खोल्न पाउने छैन।
तपाईँको गाउँपालिका छिर्ने नाका कतिको सुरक्षित बनाएर राख्नु भएको छ? प्रहरीहरू छन् तैनात भएको?
प्रहरीहरू बिल्कुल तैनात छन्, हाम्रो दुइटै नाकामा तैनात छन् र उहाँहरूलाई चाहिने आवश्यक पूर्वाधार पनि हामीले दिएका छौँ। जस्तो थर्मल गनहरू उपलब्ध गराएका छौँ, पिपिई उपलब्ध गराएका छौँ। उहाँहरूले सामान्य चेकजाँच पनि खरन्टारमा गर्नुभएको मलाई जानकारी प्राप्त भएको छ र सात विषयबाट पनि अब त्यस्ता क्रियाकलापहरू हिँड्नेहरूको जानकारी चाहिँ गाउँपालिकाले राखिरहेको छ।
अब यो आइसोलेसन वार्ड पनि थप्नु पर्ला जस्तो छ, त्यसै गरी क्वारेन्टाइन पनि बढाउन पर्छ जस्तो देखिया छ। अन्त अन्तको संक्रमण देख्दा तपाईँको तयारी के छ तादी गाउँपालिकामा?
हामी यहाँ अहिले तपाईँलाई जानकारी छँदैछ, योभन्दा अगाडि भएका 14वटा क्वारेन्टाइन र 6वटा आइसोलेसन वार्डको जानकारी छँदैछ। यो बाहेकको तुरुन्त आवश्यक परेको खण्डमा तादी गाउँपालिका चाहिँ तयारी हालतमा रहिरहेको अवस्था छ।
हस्, धन्यवाद।
धन्यवाद।
भर्खरै सुन्नुभयो तादी गाउँपालिकाका अध्यक्ष नारायणप्रसाद पाण्डेसँग गरिएको कुराकानी। तादी गाउँपालिकाले आज सूचना जारी गरेर खाद्यान्न, औषधि, त्यसैगरी अन्य निर्माण सामग्रीका अत्यावश्यक पसल बाहेक अन्य पसलहरू बन्द गर्नको लागि नागरिकहरूलाई सूचित गरेको छ। बिहान 3 घण्टा र बेलुका 3 घण्टा मात्रै पसलहरू सञ्चालनको अनुमति दिएको छ। खुल्ने पसलहरू पनि भने नागरिकहरू घर बाहिर भेटिए, सार्वजनिक स्थलमा भेटिए पक्राउ गरेर कारबाही गर्ने सूचित।
पनि गरेको छ। त्यसका साथसाथै नयाँ व्यक्तिहरू तादी गाउँपालिका भन्दा बाहिरबाट आएका दुईजना व्यक्तिको स्वाब सङ्कलन गरेर काठमाडौँ पठाइएको छ। शङ्कास्पद व्यक्ति भनेर यो जानकारी हामीले कुराकानी मार्फत पायौं। कार्यक्रम नुवाकोट अपडेटमा हामी एकैछिन विश्राममा जानेछौँ, केही बेरपछि पुनः आउनेछौँ। विश्रामपछि हामी पञ्चकन्या गाउँपालिकाका अध्यक्ष तेजबहादुर तामाङ रमेशसँग कुराकानी गर्नेछौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोस्। कार्यक्रम नुवाकोट अपडेटमा लिएको यो छोटो व्यावसायिक विश्रामपछि तपाईलाई पुनः स्वागत गर्न चाहन्छु। म कपिलदेव खनाल। कार्यक्रम नुवाकोट अपडेटमा हामीले कोरोना भाइरसको संक्रमण, कोरोना भाइरस नियन्त्रणका लागि सरकारले गरिरहेको, नागरिकले गरिरहेको प्रयास र अहिलेको कामलाई चर्चा गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामीले विश्राम अघि दुईवटा स्थानीय तहका प्रमुखहरूसँग कुराकानी गर्यौं। विशेष गरी ककनी गाउँपालिकामा पछिल्लो पालि उत्पन्न भएको काठमाडौँ उपत्यकाको फोहोर विसर्जनको समस्याको विषयमा केन्द्रित रहेर मानबहादुर लामासँग कुराकानी गर्यौं। उहाँका अनुसार ककनी गाउँपालिका र काठमाडौँ महानगरपालिका बीच सहमति भएको छ। भोलिबाट फोहोरले प्रभावित गर्ने स्थानका 300 जनाको कोरोना भाइरस परीक्षण हुनेछ र यो सँगसँगै आज रातिदेखि नै काठमाडौँको फोहोर ओखर पौवा खस्न थाल्नेछ भने तादी गाउँपालिकाका अध्यक्ष नारायणप्रसाद पाण्डेसँग गरिएको कुराकानीबाट हामीले सुनिसकेका छौं। तादी गाउँपालिकाले दुईजनाको स्वाब सङ्कलन गरेर कोरोना भाइरस संक्रमण छ छैन थाहा पाउन काठमाडौँ पठाइसकेको छ भने आफ्ना नागरिकहरूलाई घर बाहिर ननिस्कनका लागि कडाइका साथ सूचना जारी गरेको छ र घर बाहिर फेला पर्ने नागरिकहरू पक्राउ गरेर कानूनी कारबाहीमा लाने चेतावनी पनि तादी गाउँपालिकाबाट प्राप्त भएको छ। र कार्यक्रम नुवाकोट अपडेटमा अब म केन्द्रित हुन चाहन्छु पञ्चकन्या गाउँपालिकाका अध्यक्ष तेजबहादुर तामाङसँग कुराकानी गर्नका लागि। यतिखेर पञ्चकन्या गाउँपालिकाका अध्यक्ष तेजबहादुर तामाङ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म उहाँसँगको कुराकानीलाई जोड्न चाहन्छु। पञ्चकन्या गाउँपालिकामा सञ्चालन भएका पसलहरू यति बजेदेखि यति बजेसम्म मात्रै सञ्चालन हुने भनेर तोकिदिनु परेछ, के कारण भयो यस्तो?
पछिल्लो चरण चाहिँ अब सबैतिर चाहिँ यो कोरोना महामारी चाहिँ अब बढेको, अब नेपालको स्थिति पनि भयावह अवस्था देखिएको कारणले जतिखेर पनि हामीले सिलबन्दी गरे पनि अथवा यहाँ चाहिँ प्रचार प्रसार गरे पनि रातारात गाउँ भित्रिने क्रम जारी छ। त्यो कारणले पनि अब यसलाई हामीले पसलतिर बढी भिडभाड हुने अनि बाहिरबाट आएको मान्छेहरू पनि पसलमा आएर अब लामो समयसम्म बस्ने, त्यो कारणले यहाँको पसलहरूलाई चाहिँ सीमित समयमा खोल्ने र बन्द गर्ने भनेर निर्णय गरेका छौँ सर।
कस्तो कस्तो पसलहरू चाहिँ खोल्नै पाइँदैन, कस्तो कस्तो पसलहरू चाहिँ बिहान बेलुका खुल्ने हो?
विशेष गरी हामीले खाद्यान्नको पसलहरू अनि निर्माण सामग्रीको पसलहरू त्यस्तोलाई चाहिँ खोल्ने भनेका छौँ। त्योभन्दा बाहेकको पसल चाहिँ नखोल्ने नै भनेका छौँ। औषधि पसलहरू लगायत अब त्यस्तोलाई खोल्ने, आवश्यक अति आवश्यक सामग्रीहरू राखेको पसलहरू खोल्ने, त्योभन्दा बाहेकको चिया पसलहरू, त्यो सँगसँगै अन्य खाजा पसलहरू, मदिरा पसलहरू यस्ताहरू चाहिँ नखोल्ने भनेर निर्णय गरेका छौँ सर।
कहिलेबाट लागू भयो?
त्यो हिजैबाट लागू भएको छ।
कडाइका साथ लागू भइरहेछ, नागरिकहरूले मानिराखेका छन्।
एकदमै एकदमै अहिले यो चाहिँ म आफै पनि स्वास्थ्यकर्मी साथीहरू, त्यसै गरी सुरक्षाकर्मी साथीहरू पनि अब दौडिरहनु भएको छ। म आफै पनि जहाँ जहाँ चाहिँ त्यो भिडभाड हुने अब पसलहरू लामो समयसम्म खुल्ने पसलहरू थियो, त्यो पसलहरूको अनुगमन म आफैले गरिराखेका छौँ। बेलुका 4 बजे पछि मात्रै खोल्ने भनेर भनेका छौँ र अहिले पनि म धेरै ठाउँमा पुगेर आएको छु। 3:45 बजेसम्म खुलेको अवस्था छैन।
यसपालि गाउँपालिकाले प्रकाशन गरेको सूचनामा कडा चेतावनी सहित आएको छ, यसरी चाहिँ उल्लङ्घन गर्नेलाई नियन्त्रणमै लिने भनेर। नागरिकहरू अलि छाडा भएका हुन् र?
यसलाई अब कुन शब्दमा प्रयोग गर्ने बोल्ने मैले भन्ने, अब हामीले यतिखेर चाहिँ नागरिकहरूलाई सम्झाउने बुझाउने सँगसँगै अब कोरोनाबाट कसरी बच्ने भन्ने विषयमा चाहिँ आफूले जानेका कुराहरू र त्यसको निम्ति चाहिँ अपनाउनु पर्ने विधिहरूको विषयमा हामीले भन्दै आइरहेका छौँ। स्वास्थ्यकर्मी साथीहरू लागिरहनु भएकै छ, सुरक्षाकर्मी साथीहरू पनि लागिरहनु भएको छ, सँगसँगै अन्य हाम्रो समितिहरू बनेका छन्, ती समितिका साथीहरू पनि लागिरहनु भएको छ, हामी जनप्रतिनिधि साथीहरू पनि लागिरहेका छौँ। तैपनि फेरि त्यति हुँदा हुँदै पनि विशेष गरी गाउँमा बस्ने गाउँका नागरिकहरू चाहिँ त्यसरी भिडभाड हुने ठाउँमा भिडभाड नगर्ने, बेलासम्म एकै ठाउँमा थुप्रेर बस्ने चलन त त्यस्तो छैन।
अच्छा,
उहाँहरू बाहिर निस्के पनि उहाँहरू चाहिँ आफ्नो खेतमा, आफ्नो बारीमा, जसको खेत छ जसको बारी छ उहाँहरू आफ्नै काम धन्दामा व्यस्त हुनुहुन्छ। तर पछिल्लो समय चाहिँ काठमाडौँमा बस्न नसकेर गाउँबाट अब काठमाडौँ पुगेका र काठमाडौँमा पनि त्यहाँ समस्या भइसकेपछि गाउँ फर्केका युवाहरू चाहिँ सायद अब त्यो समस्या पनि भएको होला, काठमाडौँमा उहाँहरूले फ्रिडम भएर हिँडिरहेको, त्यो कारणले गाउँमा पनि त्यही ढङ्गले चल्न खोज्ने, अब त्यो कारणले पनि यहाँ गाउँवासीहरू चाहिँ अलिक त्रसित भएको कारणले यसलाई अलिक कन्ट्रोल गर्नुपर्छ भन्ने अर्थमा चाहिँ हामीले कडाइ गरेका हो।
वडा अध्यक्ष मणिनाथ लामिछाने जानेको फेसबुक पेजमा मैले 2-3 दिन अगाडि देखेका थिएँ, पञ्चकन्या गाउँपालिकाबाट वैदेशिक रोजगारमा जानेहरूको तथ्याङ्क सङ्कलन गरिराख्नु भएको रहेछ। यो के प्रयोजनको लागि हो अध्यक्षज्यू?
यो चाहिँ अहिले नेपाल सरकारले विदेशमा बसेको नागरिकहरूको बिचल्ली भयो, जो चाहिँ विदेशमा छन्। अब नेपालभन्दा अब बाहिर मुलुकमा रहेका नेपाली नागरिकहरूलाई चाहिँ अहिले घर फर्किन सक्ने अवस्था नरहेको र विदेशमा पनि उहाँहरूको व्यवस्थापनमा समस्या भएको कारणले घर फर्किन पाऊँ, आफ्नो देश फर्किन पाऊँ भन्ने खालको त्यो गुनासोहरू आइसकेपछि नेपाल सरकारले चाहिँ अहिले आफ्नो नागरिकहरूलाई देश फर्काउने तयारीमा रहेको छ। र त्यही क्रममा चाहिँ नेपाल फर्किसकेपछि चाहिँ फेरि सबैलाई एकै ठाउँमा व्यवस्थापन गर्न नसक्ने र जुन स्थानीय तहको नागरिक हुन् ती नागरिकलाई चाहिँ नेपाल भित्रिसकेपछि सिधै स्थानीय तहलाई जिम्मा लगाउने र स्थानीय तहले चाहिँ क्वारेन्टाइनको व्यवस्थापन गर्ने र त्यहाँ राख्ने भन्ने कुरा भइसकेपछि अहिले विदेशमा बसेका नागरिक, पञ्चकन्याका नागरिक कति छन् त्यसको तथ्याङ्क सङ्कलन गरेर हामीले योभन्दा अगाडि त अब जम्मा 16 बेडको क्वारेन्टाइनको व्यवस्थापन गरेका थियौँ।
हजुर,
अब चाहिँ त्यो 16 बेडले धान्न नसक्ने स्थिति हामीले महसुस गऱ्यौँ। त्यो कारणले अब हामीले अझ तयारी के के गर्न पर्छौँ, विदेशमा कति नागरिक, पञ्चकन्याका नागरिक विदेशमा कति हुनुहुन्छ र उहाँहरू फर्केपछि उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयलाई नै लिएर अहिले तथ्याङ्क सङ्कलन गर्न लागेका छौँ र यो तथ्याङ्क चाहिँ हामी गृहलाई पनि बुझाउने तयारी छौँ र केही अब वडाको चाहिँ आइसकेको छ, उहाँहरूको पठाइ पनि सकेका छौँ।
कतिजना रहेछन् त अहिलेसम्म, कतिजना सङ्कलन भए?
ठ्याक्कै अझ केही छुटेको छ र आज छुटेको भन्ने हामीलाई महसुस भयो। त्यो कारणले आज पनि हामीले एउटा विज्ञप्ति जारी गर्दैछौँ र सँगसँगै सामाजिक सञ्जालहरूमा, फेसबुकहरूमा कोही आफ्नो गाउँपालिकाभित्रका विदेशमा रहेका नागरिकहरू, आफ्नो परिवारका सदस्यहरू कोही चाहिँ छुटेको छ भने तपाईँहरूले सिधै सम्पर्क गर्न सक्नुहुन्छ र विदेशमा जो बस्नु भएको छ तपाईँको हामीले तथ्याङ्क सङ्कलन गरेको लिस्ट पनि त्यहाँ लिङ्क गरेका छौँ हामीले। त्यो हेरेर तपाईँको नाम परेको छ कि छैन, यदि नपरेको हो भने तपाईँले पनि सिधै सम्पर्क गर्न सक्नुहुन्छ भनेर हामीले गरेका छौँ। अहिलेसम्ममा हामीका जम्मा 200 को हाराहारीमा सङ्कलन भएको छ।
कतिजना हुनुहुन्छ नेपाल आउन चाहने भन्ने गरी आउनेहरूको मात्रै तथ्याङ्क हो नि यो, होइन? टोटल विदेशमा बस्नु भएको तथ्याङ्क होइन नि यो, आउन खोज्नेहरूको मात्रै।
होइन, अब आउने भन्दा पनि हामीले अहिले चाहिँ तथ्याङ्क सङ्कलन चाहिँ अब सबैको गरेका छौँ, कुन मुलुकमा कुन देशमा कहाँ को हुनुहुन्छ भनेर, कति कति हुनुहुन्छ भनेर।
ए हजुर हजुर।
र त्यसमा फेरि हामीले उहाँको परिवारलाई पनि फेरि तपाईँहरूसँग सम्पर्क हुँदाखेरि चाहिँ उहाँहरू आउन चाहेको हो कि आउन नचाहेको, उहाँहरूको समस्या के छ त्यो पनि जानकारी गराउनु पर्यो भनेर हामीले भनेका छौँ। आइपुग्ने क्रममा चाहिँ अहिले लगभग लगभग हामी कहाँ 100को हाराहारीमा अहिलेसम्म देखेका छौँ र यो अहिले पछिल्लो चरणमा फेरि आज पनि हामीले सूचना जारी गर्दैछौँ। यसले भोलिसम्ममा तथ्याङ्क कति आउँछ यसले बताउने छ।
पञ्चकन्या गाउँपालिकाका कृषकहरूलाई बिउहरू वितरण गर्दै हुनुहुन्छ अरे भन्ने सुनियो, सत्य हो?
एकदमै हामीले बिउ चाहिँ हिजोसम्ममा केही बिउहरू आइसकेका छौँ, हामीसँग 2 गाडी जति बिउ आइसकेका छ।
के के को बिउ हो?
यो चाहिँ धानको आएको छ विशेष गरी अहिले यतिखेर चाहिँ धानको बिउ राख्ने एकदमै चटारो छ कृषकहरूलाई।
हजुर।
परिस्थिति यस्तै छ, हामीले यो चुनौतीलाई पनि सामना गर्दै जनजीवनलाई पनि सँगसँगै लैजान पर्ने बाध्यता पनि हाम्रो छ। त्यो कारणले पनि जनताको त्यो मागलाई अब उहाँहरूको यो धानको बिउ राख्ने चटारोलाई मध्यनजर गर्दै फेरि सबैतिर सबैजना दौडिन नभ्याउने, सबैले फेरि किनेर कहाँ पाउने र किन्न जाने समस्या पनि भएको कारणले हामीले जनतालाई अलिक सहज होस् भनेर गाउँपालिकामा बिउ लिएर आउने, त्यसपछिबाट वडा वडामा पठाएर उहाँहरूलाई 25% अनुदानमा चाहिँ बिउ दिने भनेर निर्णय गरेका छौँ र त्यो सँगसँगै केही मात्रामा बिउहरू हिजै भित्रिसकेका छ।
अनि अहिले लकडाउनको कारणले यसमा मात्रै केन्द्रित हुनुहुन्छ कि विकास निर्माणको काम पनि केही अगाडि बढाउनु भएको छ पञ्चकन्या गाउँपालिकामा?
विकास निर्माणको काम चलिराखेकै छ अहिले। विकास निर्माणको काम चाहिँ केन्द्रीय सरकारले पनि विकास निर्माणको कामहरूलाई निरन्तर सावधानी अपनाएर चाहिँ निरन्तर रूपमा अगाडि बढाउने भन्ने खालको कुरा आएको छ, परिपत्र आएको छ। जिल्ला विपद व्यवस्थापन समितिको बैठक पनि अस्ति बस्यो। त्यो बैठकमा पनि त्यहाँ बाहिरको मजदुरहरूलाई नल्याउने र गाउँकै मजदुरहरूलाई विशेष गरी अब गाउँकै युवाहरूलाई परिचालन गरेर सुरक्षा अपनाएर चाहिँ निर्माण कामहरू गर्न सकिने भन्ने भइसकेपछि निर्माणको कामहरू चाहिँ स्थानीय स्तरकै कामदारहरूलाई परिचालन गरेर अगाडि बढिराखेको अवस्था छ।
केही स्थानीय तहहरूले चाहिँ राहत दिनुपर्ने नागरिकहरूलाई विकास निर्माणमै सहभागी गराएर ज्याला दिन थाल्नुभएछ। तपाईँले पनि यसै गर्नुभयो कि कामदारहरू कसरी जुटाउनु भएको छ?
अहिले विशेष गरी हामीले राहत वितरणको कार्यक्रम हामीले 3 चरणसम्म गऱ्यौँ, 3 पटकसम्म वितरण गऱ्यौँ राहत। त्यो सँगसँगै पञ्चकन्याको केही नागरिकहरू लकडाउनको कारणले काठमाडौँबाट गाउँ फर्किन नसकेका काठमाडौँमै बसेका नागरिकहरू 65 परिवारको 252 सदस्यलाई चाहिँ काठमाडौँको घर घरमा डेरा डेरामा पनि हामीले राहत पुर्याएका छौँ। र योभन्दा पछाडि चाहिँ अब गाउँमा राहत होइन, अब मामको लागि काम दिने, कामको लागि काम गरेपछि दाम दिने भन्ने अर्थमा अहिले चाहिँ गाउँकै युवाहरूलाई परिचालन गरेका छौँ। उहाँहरूलाई अब राहत बन्द गर्यो। बरु तपाईँहरूको परिवारहरूलाई केही समस्या छ भने गाउँको विकास निर्माणको कामहरू अगाडि बढाएको अवस्था छ। अहिले विद्यालयहरू निर्माण छन्, सडकहरू निर्माण गरिराखेको छ, मठ मन्दिरहरू, गुम्बाहरू, सिँचाइहरू, खानेपानीहरूको काम पनि भइराखेको छ। बरु त्यसमा गाउँपालिकाले बनाउन पर्ने उपभोक्ता समितिहरू बनाएर थोरै सङ्ख्यामा 5 जना, 7 जना, 9 जनासम्मको समूहहरू बनाएर त्यसरी परिचालन गरिरहेका छौँ। र गाउँपालिकाभित्र रहेका अन्य निर्माण व्यवसायीहरूले गरिराखेको काममा पनि हामीले सहजीकरण गरेर केही युवाहरूलाई उहाँहरूसँग पनि छलफल गरेर त्यतातिर पनि व्यवस्थापन गरेको छ। र युवाहरू अहिले प्राय अब गाउँका युवाहरू चाहिँ अहिले यहाँ काम गर्ने क्षेत्रमा लाग्नु भएको छ अहिले।
यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
धन्यवाद हजुर, हस्, नमस्कार।
उहाँ हुनुहुन्थ्यो पञ्चकन्या गाउँपालिकाका अध्यक्ष तेजबहादुर तामाङ रमेश। कार्यक्रम नुवाकोट अपडेटमा आज हामीले तीनवटा स्थानीय तहका सरकार प्रमुखहरूसँग कुराकानी गर्यौं। ककनी गाउँपालिकाका अध्यक्ष मानबहादुर लामा, तादी गाउँपालिकाका अध्यक्ष नारायणप्रसाद पाण्डे र पञ्चकन्या गाउँपालिकाका अध्यक्ष तेजबहादुर तामाङ रमेशसँग नुवाकोट जिल्लामा कोरोना भाइरस संक्रमणबाट नागरिकहरूलाई सुरक्षित राख्नका लागि स्थानीय सरकारले गरिरहेको प्रयास के छ, कस्तो छ र विकास निर्माणका कामहरू कहाँ गइराखेको छ, अब भोलिका दिनमा महामारीको रूपमा नुवाकोटमा कोरोना भित्रियो भने स्थानीय सरकारले के तयारी गरिरहेको छ जस्ता विविध विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्यौं। भोलिको कार्यक्रममा फरक व्यक्तिसँगको कुराकानीको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि प्राविधिक साथी प्रीतिका थापा र म कपिलदेव खनाल बिदा भयौं। नमस्कार।
नुवाकोटका सातवटा एफएम रेडियोहरुको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेट, पत्रकार कपिलदेव खनालको साथमा।
कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले गरिरहेको प्रयास, जिल्लाको पछिल्लो अवस्था जस्ताको तस्तै थाहा पाउन सुन्न नछुटाउनुहोस् कार्यक्रम नुवाकोट अपडेट।
कार्यक्रम नुवाकोट अपडेट। 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गज्जवको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरबी 88 मेगाहर्ज, रेडियो सञ्जीवनी 89 मेगाहर्जमा र नुवाकोट एफएम 106.8 मेगाहर्जमा।